कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि अर्को गम्भीर आरोप लागेको छ। कान्तिपुर ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले लामिछानेले सहकारी ठगीको विषय मिलाउन गरेको अनुरोध नमान्दा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा आफ्ना बुबा कैलाश सिरोहियालाई पक्राउ गरिएको आरोप लगाएका छन्। सहकारीको बचत अपचलनबारे लगातार लेख्दै आएको कान्तिपुर मिडिया ग्रुपलाई समाचार लुकाइदिन लामिछानेले गरेको आग्रह नमानेपछि अध्यक्ष सिरोहिया पक्राउ परेको उनका छोरा समेत रहेका प्रबन्ध निर्देशक सम्भवले बताएका हुन्। यसपालि रास्वपाका रवि लामिछाने ज्यू जो गृहमन्त्री छन्, उहाँको सहकारीको ठगी जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै अनुरोध गर्नुभयो। यो समाचार लुकाइदिनका लागि, मिलाइदिनका लागि उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो, सेटिङ गरेर समाचार बन्छ वा लुक्छ जस्तो सोच्नुभयो, उनले भिडियो मार्फत भनेका छन्। उहाँलाई कति अनुरोध गरियो, व्यवस्थापनले समाचार लेख्दैन, सम्पादकीय स्वतन्त्रता छ, उहाँले त्यो बुझ्नु भएन। गृहमन्त्रीको अनुरोधमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लनुभयो। उहाँले आफ्नो शक्ति दुरुपयोग गर्दै झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरा बुबा कैलाश सिरोहियालाई पक्राउ गर्नुभयो। सम्भवले बुबा कैलाशले वंशजको नागरिकता पाएको विषयमा पनि कारण बताएका छन्। 9 भाइ छोरा मध्ये कैलाश कान्छो रहेको र उनका दाजुहरूले नागरिकता पाउँदा हजुरबुवाले नागरिकता नै नपाएको भन्दै पछि हजुरबुवाले नागरिकता लिएपछि बुबा कैलाशले वंशजका आधारमा नागरिकता प्राप्त गरेको सम्भवको दावी छ। आज उहाँले लगाउनु भएको झुटा आरोपको सत्य बताउन चाहन्छु। कैलाश सिरोहिया हामी जस्तै नेपालमा जन्मिएको, हुर्किएको नेपाली नागरिक हो। उहाँ जन्मदा उहाँको बुबा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले प्रमुख जिल्ला अधिकारीको कार्यालय गएर नागरिकता प्राप्त गर्नुभएको हो, उनले भनेका छन्। कैलाश सिरोहियाका दाईहरूले अर्कै क्याटेगोरी किसिमको नागरिकता पाएका भनेर भ्रम फैलाइएको सम्भवले बताएका छन्। कैलाश सिरोहियाका दाईहरूले अर्कै क्याटेगोरीको नागरिकता पाएका छन्, उहाँले अर्कै क्याटेगोरीको पाउनुभयो। गृह मन्त्रालयको नियम गृह मन्त्री आफैले बुझ्नुपर्ने हो। दाईहरू जन्मदा हजुरबुवाले नागरिकता प्राप्त गर्नुभएको थिएन। 9 जना मध्येका कान्छा छोरा कैलाश जन्मदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सामान्य कुरालाई के के न जस्तो हल्ला गरियो, उनले भनेका छन्। प्रहरीले नागरिकता प्रकरणमा अध्यक्ष कैलाश सिरोहियालाई गत जेठ 8 गते पक्राउ गरेको थियो। कैलाशलाई जिल्ला सरकारी वकिलको कार्यालयबाट अनुमति लिएर धनुषा प्रहरीले जेठ 16 गते हाजिर जमानीमा छाडेको थियो।